हेलो नमस्ते, म चाहिँ अहिले पाण्डेगाउँमा पो छु त हो। यो चाहिँ हेर्नु त म कहाँ कहाँको मान्छे त होइन, आएँ भने तपाईँहरू यतैको मान्छे त आएर यसो फोटोसोटो खिचे पनि यहाँ आएर मान्छेहरू यस्तो ठाउँ छ है भनेर आउने कुरा हुन्छ।
अँ एकदम। अँ हो।
त्यसपछि हेर्नु त रामपुर, आहा हेर्नु त यो उपत्यका, वाउ, यो पनि पुरानै मन्दिर हो।
ल हेर्नुहोस्। हिँड्यो। अब साथीहरू पनि कता कता लाग्नुभयो, अरू आएर गर्ने कुरा भएन।
हो त,
अहिले यस्तो भयो भयो।
कुनै बेला अब मान्छे भिडभाड लाग्ने ठाउँहरू अहिले चाहिँ
अँ यतापट्टि चाहिँ छाया क्षेत्रको एरिया हो कि त्यो दौवा फाँट भनेको छ नि मैले हिजो, दौवा फाँट देखाएको छ नि माथिबाट, यहाँ माथि सबै देखिन्छ कि।
यो भनौँ।
यहाँ तल चाहिँ बजार छ, रामबादशाह बजार भनेको छ नि, त्यो चाहिँ ठ्याक्कै यहीँ तल।
त्यो यहीँ तल हो
यो नामै यो रामबादशाहको वन भन्छ कि हामीले,
यो वनको नाम।
यो रामबादशाह वन। यहाँ माथि चाहिँ आउँछ पाण्डेको आफ्नै वन हो, पाण्डे
टावर बनाएको पनि धेरै समय भयो।
टावर भएको नि धेरै भयो, तर यो कोरोनाको टाइममा हो, कोरोना पछि।
त्यो बेला गाउँमा अब मान्छे धेरै आउने हो। त्यो बेला पनि एक हिसाबको रमाइलो त थियो है गाउँमा।
एकदम दसैँ तिहारमा भयो त्यस्तो रमाइलो थिएन कि, कोरोनामा चाहिँ त्यति रमाइलो थियो हामीलाई चाहिँ।
हो हो हो।
पछि पछि चाहिँ मान्छेहरूलाई कोरोना लागेपछि अनि त्यो त्रासपूर्ण नै भयो।
मान्छे नआएको थियो हेर्नु, मान्छे नहुनु जति पीडा केही छैन। त्यस हुनाले सकेसम्म अब हामी सबजना बाहिर भएको साथीहरू पनि नेपाललाई माया गरेर यहाँ चाहिँ आउन पर्छ। तर मलाई जीवनमा सबैभन्दा नरमाइलो कुनै कुराले लाग्दैन यसरी गाउँहरू सुनसान भएको देख्दा। यहाँ हेर्नु त, यो चाहिँ टावर हो। कुनै बेला यहाँ हजारौँको भिड लाग्थ्यो रे यहाँ जाने। अहिले यहाँ हेर्नु, हामी दुईजना साथीसहित म तिनजना यहाँ चाहिँ दसैँको बेला मान्छे आयो होला नि सर, गाउँ आएको बेला यसो, नत्र मान्छे आउने कुरा त छैन।
हजुर
तर के गर्ने, यहाँबाट हेर्ने मान्छे नभइदिँदाको पीडा यो टावरले पनि भन्छ होला क्या, पर्खिरहेछ होला, आइज है घुम है भन्छन्,
घुम है गाउँ फर्के है।
गाउँ फर्के है भनेर सायद तपाईँहरूलाई पर्खिरहेको छ होला के स्याङ्जाको साथीहरूलाई पनि। सो तपाईँहरू बाहिर हुनुहुन्छ भने अब आफ्नो गाउँठाउँको माया सम्झेर आउनु होला। यहाँ हेर्नु त, यहाँबाट देखिने यो भ्यू हेर्नु त, तल धान पाक्न लागेसँगै दसैँ आउँदैछ। अब बिस्तारै गाउँमा रौनकहरू फैलिँदैछ। हेर्नु, अन्य बारीहरूमा कोदो फुलेको छ। यता हेर्नु त यो सुन्दर यो अद्भुत दृश्यहरू। हेलो नमस्ते, म चाहिँ अहिले पाण्डेगाउँमा पो छु त हो। यो चाहिँ स्याङ्जाको वालिङ भन्दा थोरै माथिको टावर हो। यहाँबाट वालिङ लगायत नजिकको क्षेत्रहरूको अद्भुत सुन्दरता निहाल्नको लागि आज म यहाँ आएको छु। यहाँ आएर यो क्षेत्रको सुन्दरता निहाल्न पाउनु साँच्चीकै सौभाग्यको कुरा हो। मित्रसँग आज म धेरै ठाउँहरू घुमेँ र यहाँ पनि आएर अवलोकन गर्ने सौभाग्य मिल्यो। अब चाहिँ यहाँबाट यता हेर्नु है कति सुन्दर छ। यस्तो स्वर्ग हेर्ने जस्तो बनाएर चाहिँ अब यहाँ बाँदर नाचिरहेको छ कि सबैतिर त। सो अब तपाईँहरू आउनु होइन, आफ्नो गाउँ आफै बनाऊ, हेरौँ। यो सुन्दरता फेरि अन्त कतै छैन है। ल आउनुहोस् यता।
भए गाई भैँसी पालेको भए पनि त्यो घाँस त खान्थ्यो नि। अब पिच बाटो नै गरेको छ सिँढीहरू, तर पनि मान्छे नभएको हुनाले मान्छे नगइदिए। अब उता चौरमा पनि तपाईँको घाँस पलाएर पिकनिक खाने ठाउँ पनि अब त्यहाँको पोखरी पनि सब हराएको जस्तो देखिरहेछ। यो सबै चाहिँ अब यो संरचनाहरू नाश भएर पारी मान्छे भइदिएको भए। यहाँ यो लाइट पनि हालेको भनेपछि यहाँ कुनै बेला त एकदमै भव्य थियो क्या हो।
सोलर भव्य पिकनिक खाने ठाउँ हो क्या हाम्रो। अहिले चाहिँ यो झाडी लाएर चाहिँ सबै जीर्ण देखिया छ।
हो, यो त वर्षौँ पहिलाको त्यो राजा रानी छोडेर गएपछि गाउँ आउँदाको अवस्था।
एकदम। यहाँ चाहिँ पवन छ,
ल यहाँ पनि त्यो
यहाँ चाहिँ पोखरी छ कि सर हाम्रो। यो चाहिँ पहिला चाहिँ क्याचमेन्ट एरिया हो खास। यो चाहिँ पहिला पहिला चाहिँ यो गाई भैँसी चराउँदाखेरि अनि गाई भैँसीलाई वस्तुलाई पानी पनि हुने, अनि प्लस चाहिँ त्यहाँबाट पानी सोसेर चाहिँ तल चाहिँ मूलहरू उठ्छ भन्ने हेतुले चाहिँ यहाँ पोखरी चाहिँ छ क्या यहाँ।
बनाउने हिसाबले यो चाहिँ
यो चाहिँ झाडीले छेकिएको छ। यो चाहिँ पोखरी छ कि अहिले फेरि त्यो अहिले त पुरै सिमेन्टेड गराएको छन्।
आइपुग्छ नि। तर कस्तो दामी ठाउँमा छ टावर हेर्नु त।
एकदम
त्यहाँ त त्यो आर्मीहरू बसेर वाच गरिरहेछ जस्तो छ माथिबाट।
हो।
यो बस्ने ठाउँ पनि कस्तो राम्रो बनाएको छ कि बनाउनु त।
सबै कुरा छ तर त्यही हो, अवलोकन गर्ने मान्छे हेर्ने बस्ने घुम्ने ठाउँ
त्यो मान्छे छैन कि मान्छे घुम्ने मान्छेहरू चाहिँ छैन। स्याङ्जाको साथीहरू अब कता कता हो यहाँ आएर हेर्नु होला। बाँकी चाहिँ स्थानीय तहले पनि त्यो मान्छेहरू बाहिरै पठाउने भन्दा पनि बिस्तारै हामी यहीँ नेपालमै केही धेरै चाहिएन कि हामीलाई, अब मस्त खाना लाउन पाउने हामी सबैसँग छ। यो के हो
नजिकबाटै देख्न पाइन्छ क्या।
बाँकी हामीलाई धेरै त्यस्तो एलन मस्क हुनु परेको छैन। खाना लाउन चाहिँ सबलाई पुग्ने हुनुपर्छ। चाहिएको बेला हेलिकप्टर पनि चढ्न सक्ने चाहिँ हुनुपर्छ। यसो बिरामी भएको बेला पोखरा गएर ट्याक्क जहाजमा काठमाडौँ जान सक्ने अवस्था चाहिँ सबैको हुनुपर्छ। बाँकी धेरै पैसै पछि चाहिँ लाग्नु हुँदैन। यो हेरेरै आनन्द आउने ठाउँ छ भने हामीलाई किन धेरै तनाव लिने। बाँकी चाहिँ अब हामी उता जाउँ होइन।
अब जाउँ।
ल
यो चाहिँ हाम्रो ठामडाँडा। उहाँ चाहिँ हाम्रो सुशील सर आउनुभएको छ हाम्रो गाउँ घुम्नु।
बनाउनु त
उहाँ चाहिँ हाम्रो साथी प्रकाश। यहाँ चाहिँ माथि घैँटे टावर।
टावर त कस्तो दामी छ है, त्यहाँ गएर पनि घुमेर आइयो भने
ल सबैजना घुम्न आउनु होला। सुशील सर राम्रो लाग्छ नि?
गजब छ, एकदमै दामी लाग्यो मलाई त।
हस्।
यहाँ आएर अनि मैले कल्पना पनि गरेको थिएन हौ सर, अनि अन्य ठाउँहरू त घुम्छु भनेको थिएँ।
हो
यहाँ आएर यो टावर हेर्नु त म कहाँ कहाँको मान्छे त होइन, आएँ भने तपाईँहरू यतैको मान्छे त आएर यसो फोटोसोटो खिचे पनि यहाँ आएर मान्छेहरू यस्तो ठाउँ छ है भनेर आउने कुरा हुन्छ।
एकदम।
त्यसपछि यहाँ अब हेर्नु त सुन्तला त्यो अम्बा बेलौतीहरू केराहरू बाटैभरि लटरम्म छन्, त्यो पनि खाने मान्छे छैन।
हो छैन।
यता आउनुहोस्, त्यो खाँदै खाँदै टावर घुमेर जानुहोस् तपाईँहरू, त्यो खर्च लाग्दैन।
एकदम। हस् ल।
आउनुहोस् है।
सम्यकले भगवान् बनाएको। किन मैले पनि अहिले अलिक गफ लाउने यताउति होइन। त्यो अहिले मैले कुरेर बसेको हजुर सुन्नु यहाँ देखाउँछु, यहाँ खाइरहेको छु मैले घरमा।
त्यो बेलौती खाँदैछ म।
सुन्तला पनि छ है अब, तर यो अझै खाने बेला चाहिँ भएको छैन, गन्ध चाहिँ पसिसकेको रहेछ। होस्
यो कार्तिकीबाट त उब्रिपर्छ।
मिठो भयो है।
मिठो छ नि।
मिठो भइसक्यो।
साँच्चै मैले पनि हेरेर नि त भगवान्को रियल।
अहिले चाहिँ हामी ताप्केबाट रामपुर निहालिरहेका छौँ। यहाँबाट केही समय हामी यहाँ बस्यौँ, फोटोहरू पनि खिच्यौँ। अनि यहाँबाट अब यता चाहिँ साह्रै सुन्दर देखिन्छ जस्तो छ, त्यहाँ जाँदैछौँ। यहाँको भ्यू हेरौँ है। अनि स्याङ्जाको साथीहरूलाई कतिलाई थाहा छ कि छैन, यहाँबाट पुरा रामपुर बजार साह्रै सुन्दर देखिन्छ, त्यो चाहिँ हेर्न नछुटाउनु है।
अहिले चाहिँ हामी ताप्केमा छौँ। सुशील सरलाई चाहिँ घुमाउने क्रममा हामी अहिले ताप्के आइसकेका छौँ। यहाँबाट चाहिँ एकदम हाम्रो यो यता चाहिँ चापाकोट, अनि तपाईँको यता चाहिँ रामपुर बजार एकदम सुन्दर देखिन्छ। सरलाई चाहिँ आज यहाँ घुमाउने एकदम सौभाग्य मिल्यो।
आहा, यहाँबाट हेर्नु त, वा रामपुर हेर्नको लागि त यहाँनिर आउनुपर्ने रहेछ हो।
हजुर, घाम पनि डुब्न थालेको छ यहाँ। एकदम सुन्दर अद्भुत सौभाग्यले चाहिँ आज सरलाई घुमाउने एकदम समय जुर्यो।
यो त हो।
भाग्यमानी नै ठान्नुपर्छ।
ल हेर्नु त रामपुर, आहा हेर्नु त यो उपत्यका, वा अब केही घन्टा चाहिँ यहाँ बसेर समय बिताउनु पर्छ।
ल हेर्नुहोस्,
अब चाहिँ मलाई खास स्याङ्जा घुमिरहेको अनुभूति चाहिँ आज धेरै भयो क्या। यसरी पुरै हरियाली भन्दा केही छैन हेर्नु त। हिजोदेखि चाहिँ म टप डाँडामा आएर यस्तो कुराहरू निहालिरहेको छु। पुरै हरियाली भन्दा हेर्नु त केही छ यहाँ। ऊ पारि थोरै सिटीमा अर्कै देखिन्छ, त्यो पनि हरियालीले जितेर त्यो आँखालाई नै हरियालीमय बनिदिएको छ प्रकृतिले। वा
अहिले चाहिँ हामी सुशील सर र म चाहिँ ताप्केको भ्यू पोइन्टमा डाँडामा हामीले रामपुरको बजार निहालिरहेका छौँ।
हेलो, साह्रै गजब सर, यहाँबाट देखिने भ्यू त
अनि यता चाहिँ हाम्रो चापाकोट किसान, अनि यताबाट चाहिँ तपाईँको थोरै गल्याङको आसपासको क्षेत्रहरू देख्न सकिन्छ।
सबै देखिँदो रहेछ नि यहाँबाट त।
हजुर, यो चाहिँ अब हाम्रो कालीगण्डकी पनि, सरी कालीगण्डकी त होइन कि गण्डकी मुस्ताङ हुँदै बेनी हुँदै रामनदी हुँदै हाम्रो यहाँ आदिघाट हुँदै यो चाहिँ उहाँ चाहिँ देवघाटमा गएर मिसिन्छ।
गण्डकी देवघाट
एकदम अद्भुत दृश्य, एकदम धार्मिक मान्यता पनि छ गण्डकीको चाहिँ, एकदम सुन्दर,
हो त। त्यसलाई चाहिँ माथिबाट अवलोकन गर्न पाउनु हेर त, यो त सेटेलाइटबाट हेरे जस्तो पो छ त अनि।
एकदम एकदमै। हजुर, सौभाग्यले चाहिँ आज सुशील सरलाई चाहिँ एकदम घुमाउने मैले चाहिँ अवसर पाएँ जस्तो लाग्छ मलाई चाहिँ।
होइन सर, यो त धेरै एकदम होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर। तपाईँले गर्दा म पनि यहाँ चाहिँ तपाईँसँग भेट नभए भए त यहाँ आउने सौभाग्य नै मिल्ने थिएन।
एकदम एकदम
अनि अब पाल्पा यहाँबाट नि पाल्पामा जान्थेँ होला, तर अब यो भ्यू हेर्नु त यहाँबाट चाहिँ कतैबाट मिल्ने थिएन नि त।
हो,
अनि यो सौभाग्य जुर्यो, thank you.
थिएन।
Syangja घुमाइ धेरै रमाइलो भइरहेछ। त्यही हो, अब तपाईँहरू आउने पालो हो घुम्न चाहिँ।
हो, तपाईँहरू पनि आउनु होला। आज चाहिँ हामी बिहानै सबेरै उठेर केशव दाई, म लगायत उहाँ सुशील सर चाहिँ सुरुमा छाया क्षेत्र गयौँ। अनि त्यही बाटो हामी अकला देवी मन्दिर गयौँ। त्यहाँको ऐतिहासिक कुराहरू, त्यहाँको अब त्यो धार्मिक महत्त्वहरू बुझेर चाहिँ हामी घुम्ने क्रममा पछि पाण्डेगाउँ गइयो। अहिले चाहिँ हामी यता जगत भन्ज्याङ हुँदै माथि ताप्केको डाँडामा चाहिँ रामपुरको बजार निहालिरहेका छौँ।
आइसक्यो, अब त 6 भन्दा धेरै बजिसक्यो।
6 भन्दा धेरै बजिसक्यो। आजलाई चाहिँ अब यो अन्त्य पनि गरौँ होला।
ल
तपाईँ यस्तै मनोरम दृश्य हेर्न चाहनुहुन्छ भने चाहिँ एकपटक चाहिँ अवश्य आउनुहोस्।
होइन, यहाँ त आउनु
यहाँ आउनु भएन भने तपाईँले स्याङ्जा घुमेको केही अर्थ रहँदैन।
एकदम।
अवश्य आउनु होला। हस् हस् ल।